कस्तो फिल भयो सागरमा डुब्दा?
आज धेरै रमाइलो फिल भयो हौ। आमामामा, दुईजना भाउजू।
गाइस, अहिले चाहिँ हाम्रो एकदमै हैन यो खाजा खानु अगाडि चाहिँ धानगोडे धमाधम भइरहेछ। हेर्नु त टाउको कस्तो सुन जस्तै छ। एक बाल्टी महले भन्दा एक थोपा महले झिँगालाई धेरै आकर्षित गर्छ अरे। यो अब्राहम लिङ्कनको भनाइ हो, मेरो होइन। यो सँगसँगै तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ दिनको नयाँ भ्लगमा। यही पहेँलो लुगा, यो प्लास्टिक बोकेर यही बाटोमा हिँडेको निकै दिन भयो होइन। तपाईँहरूले निहालिराख्नु भएको छ। अब के गर्नु त, यस्तै छ हाम्रो जीवनशैली है। फेरिएर फेरेर हिँड्न पाइँदैन, तर पनि हामी सन्तुष्ट छौँ, एकदम मजाले जिन्दगी जिइरहेको छौँ। यदि नयाँ मित्रहरू हुनुहुन्छ भने आउनुहोला, सब्सक्राइब गर्नुहोला, मसँग पनि जोडिनुहोला, भिडियोहरू हेर्नुहोला, सेयर लाइक कमेन्ट पनि गरिदिनु होला। र आज चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ अब म कहाँ जाँदैछु र हिजो आज के सिजन चल्दैछ गाउँमा भन्ने कुरा तपाईँहरू स्पष्ट हुनुहुन्छ र तपाईँहरूलाई थाहा पनि भइसकेको छ। र अहिले म जाँदै पनि छु। ओइ भात खाइस्, ओइ एम्बापे। अनि म यो एम्बापे भाइसँग जाने। अब म एम्बापे भाइको घरमा आइपुगेँ। भात खाइयो? मासु कति हान्ने हिजो? ठिकै हो त्यतिको। ओइ जा जा। अब आज हामी जाने मेलो चाहिँ ठ्याक्कै कहाँ हो भने खाँबरे हो। खाँबरे गएको खुरुखुरु गएको 3-4 दिन भयो। ठ्याक्कै त्यो खेत चाहिँ कसको हो भने उ तल हाम्रो मानवीर दाई मणि भतिजको खेत हो। आज त्यहाँ हान्नुपर्ने, तर घामले चाहिँ एकदम दुःख दिएर जस्तो छ आज चाहिँ। अरू हिजो अस्तिको दिन जस्तो शीतल छैन आज, एकदम घामै घाम छ। त्यसैले चाहिँ आज अलिअलि डर लाग्दैछ होइन। छिर्नुहोस् किन भाइ, यो भाइ पनि जाने हो। ल के लडु, 50 रुपियाँ छ त नि, 70 रुपियाँ छ त। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भाइको घरमा रुममा सिलाम सागमा 3टा मर्ने बाटो छेक्छ अरे यसले होइन। यसको बाटो छेकिरहेको छ अहिले, त्यही भएर यो नमरेको हो। नभए यो अस्ति मर्नेवाला थियो। त्यस्तो शक्ति हुन्छ यसमा। तपाईँहरूले पनि आफ्नो घरमा घरको मूल ढोकाको माथि लगेर राख्दा अझ बेटर हुन्छ, राख्न सक्नुहुन्छ होइन। मर्ने बाटो रोक्छ यसले। ल गाइस, अहिले हामी अब लाग्यौँ, घाम छ। हामी यो भिडियोलाई ठ्याक्कै तल मेलोमा पुग्ने बेलामा हामी कन्टिन्यू गर्छौँ। अहिलेलाई हामी जाउँ होइन भाइ, एकचोटि थम हान थम, एकचोटि थम हान थम,
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
हो ठिक भनिस् भाइ। ल
च्यानल।
ल अहिलेलाई हामी लाग्यौँ। ल फाइनली गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ हाम्रो मेलोमा। यता हुनुहुन्छ हाम्रो सबैभन्दा लुम्देको के भन्नु र, लुम्देको सबैभन्दा राम्री केटी धान गोड्नु आज आएकी छे।
यता पनि हेर्दिनन्, उता पनि हेर्दिनन्, उखालेकी उखालेकै छे। सुरु गरिन् आज कन्या, हाम्रो कन्याकुमारीले। आज शुभ सायद होला जस्तो छ है सुमन्या, कालो लाएर आउँदा पोल्छ। ल बाबा स्टार्ट। के फाइनली गाइज हामी लाग्यौँ अब हाम्रो मेलोमा। अब्बुई तपाईँहरू पनि आउनुहोस् धान गोड्नु हामीसँग। पुरै होइन झ्याप्पै मासु गरेर गरेको टोप्सले के गरेको यो? दाजु आउनुहोस् छिटो, हामीले सुरु गऱ्यौँ। आज सुरु हाम्रो कन्याहरूले गरिरहेछ। लु तिनजना परेछन्, ती तिनजना।
Hello hello, mic testing, mic testing. तिमीलाई गरौँ कसरीमा। ल त गाइस, हामी टक्क लाएर आइसकेको छौँ हाम्रो बिरेन ए के भन्थ्यो मणि दाजुकोमा। आज खेताला जाने क्रममा मामाको भिडियो मैले गरिदिएँ, किनभने उहाँ बिजी व्यस्त हुनुहुन्छ, म खाली थिएँ। सो देख्न सक्नुहुन्छ एकदम मजाले कामहरू भइरहेको छ। वीरेन अफिसियल देख्न सक्नुहुन्छ
हेलो गाइज, अहिले चाहिँ हाम्रो एकदमै होइन यो खाजा खानु अगाडि चाहिँ धानगोडे धमाधम भइरहेछ। यता पनि हुनुहुन्छ थुप्रै जनता। हामी यहाँ गोड्दैछौँ अहिले, हेर्दै गर्नु होला हाम्रो भिडियो। अझै बबाल बबाल के अरे सिनहरू आउन बाँकी छ। पर हाम्रो देवर भाउजू महासागरमा डुबिरहेछन् मायाको, त्यहाँ पनि देख्न सक्नुहुन्छ। अहिले हामी यहाँ गोड्दैछौँ है गाइस। ल
भन्दै
म त अनुहारमा भयो होला भन्छु यार।
ए बालक नचल त। देख्न सक्नुहुन्छ बाबाजी र हाम्रो अञ्जली बहिनी धान गोड्दै हुनुहुन्छ भने।
हेलो, स्वागत छ तपाईँलाई झारखोमा।
होइन खासै बोलेको छैन।
मैले
छनै लड्यो।
फाइनली अहिले चाहिँ हामी खाजा खान जाँदैछौँ। अघि नै बोलाउनु भएको बुहारीले, तर हामी खाजा भन्ने बित्तिकै अलिक काम गर्ने भन्यौँ, त्यही भएर अलिक ढिलो आयौँ, 5 मिनट ढिलो होला सायदै। आउँदै हुनुहुन्छ पछाडि अन्य खेतालाहरू होइन।
अनि हामीले एकछिन भरे आउँछ भनेर
हामी चाहिँ अब जाँदैछौँ अगाडि अगाडि। मेरो अगाडि हुनुहुन्छ सुनमाइला। हेर्नु त टाउको कस्तो सुन जस्तै छ। अरे आइया।
फाइनली गाइज अहिले चाहिँ हामी खाजा खाएर अब मेलोमा लाग्दैछौँ। पछाडि आउँदैछ कान्छा हाँस्दै हाँस्दै। हाम्रो मेलो अब यताबाट सुरु हुन्छ। हाम्रो अर्जुन अघि पुगिसकेछ। दाजु एउटा पालाम जाओस् त भाउजूहरूको बिचमा उभिएर। ओ दाजु एउटा पालाम जाओस् त भाउजूहरूको बिचमा उभिएर।
यो आँटा निकाल्नु होला नि। कता लाग्नु हामी? त्यो तल्लो सकेको छ? कोदो पो रहेछ।
उता पुछारमा जान।
झनै कोदो गोडै भरि।
ल फाइनली गाइज आजको हाम्रो मेलो चाहिँ सकिसकेको छ। धानगोडी चाहिँ सकिएन, तर आजको जति चाहिँ सकिसक्यो। अब हामी छुट्टिँदैछौँ, भोलि भेट्ने बाचासहित। भोलि यहीँ चाहिँ आइँदैन, तर यता आइन्छ, यहाँ मुनि। त्यसैले हेर्दै गर्नुहोला हाम्रो भिडियो, मेरो भिडियो। हामी भोलि फेरि भेट्नेछौँ। अहिले हामी निस्किँदैछौँ मेलोबाट। जाउँ, चलो चलो।
सिधै जाऊ न अलिअलि हाम फाल्दै।
बहुतै रमाइलो भयो क्या आज चाहिँ, टाइम पास भएको पनि, टाइम गएको पनि थाहा भएन। जे होस्, आजको अहिलेसम्म गोडे जति ठाउँ गइयो त्योभन्दा पनि आज सबैभन्दा मजा आयो। तपाईँहरूले अब भरे देखि नै हाल्नुहुन्छ होइन भिडियोहरू। छिटो जानु। कति पर्सेन्ट छ है? कति पर्सेन्ट छ ब्लुटुथमा? आज चाहिँ हाम्रो दाई दुईजना भाउजूको बिचमा माया सागरमा डुब्नु भएको थियो। सुनाउनु त भाउजू, ए दाजु, कस्तो फिल भयो आज?
यो मायाको सागरमा हो, यो मायाको सागरमा डुबेको थियो आज।
कस्तो फिल भयो सागरमा डुब्दा?
भाउजू धेरै रमाइलो फिल भन्यो। आमामामा, दुईजना भाउजू बिचमा म, अनि त्यसै हामी रमाइलो भइहाल्छ नि।
ए ल ठिक छ।
त्यतिको रमाइलो पल त जिन्दगीमै भएको थिएन भाइ।
ल अब भोलि ल फेरि जहिले तहिले डुब्यो भन्दा पानी के अरे निक्लिनु सकिँदैन होला होइन?
भोलि चाहिँ निकासिन सकिन्छ नि।
ल फाइनली गाइज अब हामी फाइनली रूपमै मेलोबाट निस्केर रोडमा आइपुग्यौँ, बाटोमा।
सेटिङमा गएर सर्च गर्दा पनि छैन हौ।
अब हामी जाँदैछौँ घर, जानै पर्ने हुन्छ, रात परिसक्यो होइन। माथि यहाँ माथिल्लो मेलोको पनि थुप्रै सबै गइसक्नु भएछ। ल अब चाहिँ हामी जाँदैछौँ घर। आजलाई भिडियो यति नै। तपाईँहरूले पक्कै पनि मेरो भिडियो मन पराउनुहुन्छ भन्ने आशा छ है। त्यसैले मन पराउनु भयो भने, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र नयाँ मित्रहरूले सब्सक्राइब गरिदिन नभुल्नुहोला। आजको भिडियो अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूको बाँकी पल एकदमै सुखद रहोस् अनि आइकन र एन्ड स्क्रिनको भिडियो पनि हेरिदिन नभुल्नुहोला भन्दै हस्त सेवारो।